हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ बाबुराम भट्टराईलाई। बुझ्नुभयो? त्यो पालो आउँदैछ, हामी जस्ता मान्छे आउन्, यिनीहरूको खैरियत छैन। बाबुराम भट्टराईको बाउको देश हो यो, बाबुराम भट्टराईका बाउले बनाइदिएको देश हो यो। मलाई
Good question. You are a good question. Next.
साँच्चै म प्रधानमन्त्री भयो भने बाबुराम भट्टराईलाई लगेर जहाँ जाँदा पनि थुन्छ नि, अझै कतिपल्ट थुन्छ। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारले कतिपल्ट थुन्छ। म जतिखेर पनि थुनिन तयार छु। म हार्दिनँ, मलाई हार्ने छुटै छैन। मैले हारेँ भने देशले हार्छ,
है।
म भागेँ भने देश भाग्छ।
क्या बोला तूने?
केपी ओली र बालेन सरकार र यो सुशीला कार्की सरकारको झन्डै 1.5 वर्षको टाइममा 1 वर्ष त जेलै बसेछु। के बनायो जेल? जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर उहिले राणाहरूले घोडा बान्ने तबेला रहेछ, त्यो पनि दिपक।
मतलब मानिस बस्न योग्य छैन।
छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ। अनि त्यो धन्न दिपक मनाङ्गे दाई हुनुहुन्छ नि, दिपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ। मैले पनि गएर चाहिँ नि सामानहरू हाल्ने, एक्सर्साइज गर्ने सामानहरू हालिदिएर अहिले अब फेरि भोलि जानुपर्छ त्यहाँ।
ए आफैले खर्च गर्न पाइन्छ।
गयो भने त कमसेकम भन्न सकिँदैन यहाँ कतिखेर। नेपालको हिस्ट्रीमा सबैभन्दा बढी बन्दी प्रत्यक्षीकरणबाट छुटेको मान्छे म, 11 चोटि छुटिसकेँ। वर्ल्ड रेकर्डै होला जस्तो, गिनेस बुकमा नाम लेखेला जस्तो छ। एमालेलाई त हामीले उभि उभि सक्यौँ।
कमाल कर दिया आपने, कितने टैलेंटेड हैं आप।
जो यिनीहरूका श्रीमतीहरू, यिनीहरूका आफ्ना मान्छेहरू विभिन्न मान्छेहरूसँग डिल गरेर हिँडेको प्रमाण म 2-4 दिनमा देखाइदिउँला।
पैसा ही पैसा होगा।
काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले।
होइन होला, के हो?
अहिले मदन लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ?
होइन होला, के हो?
आइआरआईको मेम्बर हुन्, मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे अनि राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर सबै मुड चाहिँ एकातिर मान्छेलाई नि फेरि नयाँ कुरो हालिदिएको छ। नेपाली त्यही हो। संसारमा सबैभन्दा कम आइक्यू भनेको बुद्धि भएको मान्छे तान्जानियाका अरे, त्योभन्दा कम बुद्धि भएको नेपाली रहेछ।
गजब बेइज्जती है।
अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ हौ दाइ। चारैतिर हानेको छ यिनीहरूले,
मोहल्ला ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
चारैतिर। मैले सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स दाइ, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने भयो आज। यो त गजबको।
झूठ बोलो, बार बार झूठ बोलो।
पुलिसले समाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु, भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ। हेर्नुहोस् पुलिस कति आएका छन् फेरि, भरको पुलिस चाहिँ भनेको 700। जसरी एमाले नाङ्गो बनाएको थियो नि तिमीहरूलाई, त्यसरी नै दुर्गा प्रसाईले नाङ्गो बनाएर अब कन्टेन्ट क्रिएटर राखेको छ कि दुई चारजना पैसा दिएर मुख छाड्ने, मुख छाड्ने, अब एकदमै मुख छाड्ने।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छ? माटोको कुरा नगर नि, यहाँ माटो बिचरा गलिसक्यो। मेरै हिस्ट्री हेर्नुहोस्, कहीँ जानु पर्दैन। क्यान्सर रोग लाग्यो, गएर उपचार गरेर आइयो, क्यान्सर हस्पिटलै बनाइदिए।
बेकुप बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। केपी ओलीको दम हेरौँ, सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, तिमी अपराधी हौ। गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने खाएको। म पनि जमिनदारकै ज्वाइँ हो यार। मैले यसपालि टाइगर ब्रुअरी किनेँ र मार्सी बियर ल्याउँछु भन्दाखेरि मलाई ल त मलाई कङ्ग्रेचुलेसन, बधाई छ, तपाईँ महान मान्छे। त्यो रक्सीको धन्दा मैले सुरु गरेँ नि, स्वास्थ्यबाट एकैचोटि रक्सीमा जाँदाखेरि मलाई बधाई छ भनेर भनेपछि कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छन् हो। मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो, डनै हो।
डन हो तपाईँ,
तपाईँलाई कतै बालेनको पपुल्यारिटीबाट अलिकति के त भएको छैन? अहिले त बालेनलाई त्यो अनिल कपुर नायकको रूपमा पनि हेर्ने गर्दैछन्।
पपुल्यारिटीको होइन होइन, त्यो त यस्तो हो, लाटो त्यसको गाँडो तन्नेरी भने जस्तै हो भाइ।
डाक्टर गोविन्द केसी कि अहिलेका डाक्टर प्रकाश चन्द?
यो दुइटै मलाई ठिक लाग्दैन।
छान्नु पर्यो नि त आज त। अब डाक्टर गोविन्द केसी कि डाक्टर प्रकाश चन्द?
यो दुइटैलाई नछान्ने, नछान्न त पाइयो नि त।
हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो छ? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ गरेको थिएँ।
जलवा है हमारा।
तपाईँको अहिले यत्रो अर्बौं अरबको चाहिँ मेडिकल कलेज छ, यत्रो ठुलो हस्पिटल सञ्चालनमा छ, यतिका उद्योग व्यवसायहरू सञ्चालन गर्नु भएको छ, त्यो सबैमा चाहिँ कहीँ न कहीँ कतै अप्रत्यक्ष रूपमा ठुला नेताहरूको पनि हात छ
होइन, सिधै प्रचण्डको लगानी छ भन्छन्, त्यो भनौँ न होइन।
आफै भनिदिनु भयो।
तर म तपाईँलाई एउटा कुरा के भन्छु भने प्रचण्ड ज्यूको लगानी छैन, बरु उहाँलाई मैले दिएको छु।
बिल्कुल झुटो कुराको पछि हामी नलागौँ।
म दक्षिणकाली माता तपाईँहरूले पनि मानेको, मैले पनि मानेको, कालो बोको लिएर रगत चाट्दै पस्न तयार छु।
अरे बाप रे, ये तो धोती खोल रहा है।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो, अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर। मेरो उयोमा
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्ने, तपाईँ झन् अपराधी हो नि त। यो खराब रहेछ नि त भाइको मान्छे, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त।
गजब बेइज्जती है।
जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब तपाईँको यो अभियान आज आएर पर्दाफास भयो होइन? तपाईँले एकजना सांसदको पद खाइदिनु भयो, निलम्बमा पारिदिनु भयो ढाका कुमार श्रेष्ठ, किन के सार्वजनिक गर्नु?
होइन होइन, त्यो ढाका कुमार श्रेष्ठको पद मैले खाएको होइन। तपाईँहरू किन अहिले किन ब्याज बुझाउनुहुन्छ त? लिलाम गर्न दिउँ न, सबैको लिलाम गरोस्, लिलाम गरोस् न, सबैको लिलाम गरोस्।
लिलाम भइसकेकाहरूको के हुन्छ? लिलाम
लिलाम फिर्ता गर्नु भयो अनि राज्यले के गर्छ? तपाईँलाई के फुटपाथमा सुत्न दिन्छ? फुटपाथमा यता यहाँका मेयरले हिँड्न नदिने, उता ब्याङ्कले लिलाम गर्ने, फुटपाथमा मकै बेच्न नदिने भनेपछि के गर्छ? झुन्डिएर मर्नु पर्ने। अबको विकल्प भनेको नि कि व्यापारीहरू तपाईँहरू झुन्डिएर मर्नुहोस् कि यो आन्दोलनमा हिँड्नुहोस्। वैदिक सनातन हिन्दू राज्य चाहिँ भनिहाल्नु हुँदैन, राई लिम्बूहरू भड्किन्छन् क्या नाति। यति बाङ्गा अम्ला छ नि, यसरी हल्लाएर, यसरी घुँडामा, यसरी हल्लाएर, यसरी घुँडामा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
किन मेरै फोनबाट होइन पारसलाई फोन गरेको? जब उनको स्वार्थ पूर्ति भयो, प्रचण्डकोमा चाहिँ ऊ गएर सभामुख भएर ऊ राष्ट्रपति हुने भएपछि अनि मलाई चाहिँ नि राजा नल्याउँ भनेको।
देखा आपने लापरवाही का नतीजा।
आज एमालेका केपी ओलीले के भन्नुभयो थाहा छ?
चेतावनी दिनुभयो केपी ओलीले।
केपी ओलीलाई हामी चेतावनी दिन्छौँ। केही काङ्ग्रेस भनाउँदाहरू, केही एमाले भनाउँदाहरू, केही माओवादी भनाउँदाहरू हाँस्दै थिए, हे दुर्गा प्रसाई त बौलायो भनेर हाँस्दै थिए। दुर्गा प्रसाई बौलायो, पसिना बगाउन थालेछ। काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म कहीँ यसो पिसाब हेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छन् अहिले,
होइन होला। जुन त्यो सुनको लौरो चाहिँ उपहार किन प्राप्त गर्नुभयो, कारण के?
त्यो सुनको लौरोको यस्तो रहेछ कुरा।
उहाँले वास्तविकता के हो भने सुनको लौरो सुनको लौरै हो, सुनकै लौरो हो।
वास्तविकता के हो क्या जनता जान्न चाहन्छ। सुनको लौरो हो।
तपाईँलाई अनि त्यो पित्तलको
राजाको नाम साख बेच्न खोजे त होइन।
दुर्गा माताको कसम हो, मेरा छोराछोरीको कसम, म भेट्दिनँ। के को बेच्नु हो? मलाई संसारले चिन्छ। म नेपालको जुनै ठाउँबाट उठेँ भने पनि जित्छु। के को यत्रो राजालाई बेच्नुपर्छ मैले?
कैसा लगा मेरा मजाक?
आएर फाइल खोल्ने भनेर प्रचण्डले भन्नुभयो नि, त फाइल खोलौँ न, फाइल खोलौँ।
प्रचण्ड खोल्नु भएको छ धमाधम फाइल, नक्कली भुटानी शरणार्थी प्रकरण।
ए तेरिका दरबार हत्याकाण्डको खोलौँ, मदन भण्डारीको खोलौँ। 22 वर्षसम्म कसको भेडा चराउन गएका थिए यिनीहरू, कसको बाख्रा चराउन गएका थिए र अनि अहिले खोलौँ खोलौँ भनेर जिस्क्याउनु। राजा आएन नआए पनि नि अब हामीले देश अगाडि, राजा आएनन् भने पनि हामीले राजा पर्खेर बस्छ दुर्गा प्रसाईले। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता, के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छ। किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा, किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हो, कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन?
तर गृहमन्त्री जुनसुकै बेला पनि तपाईँलाई गिरफ्तार गर्यो भने तपाईँ के गर्नुहुन्छ?
किन गिरफ्तार गर्ने? तपाईँले एउटा कुरो के भन्नु भने अरूलाई चलाए जस्तो होइन दुर्गा प्रसाईलाई चलाउन। गृहमन्त्रीको जति अधिकार छ भने त्योभन्दा बढी अधिकार मेरो छ। सालको 50 करोड ट्याक्स तिर्छु यो देशलाई। के कुरा गर्नुहुन्छ? गृहमन्त्रीले कति ट्याक्स तिर्छन् देखाउनु त।
बात तो सही है।
कुरो बुझ्नु हो कि हँसाएको होइन सत्य कुरा। तिमी अगाडि बसेर नि नजिस्कन, यो तिमी अघिदेखि भन्दैछु, तिमीले यो अरूहरूसँग लिएको इन्टरभ्यू जस्तो होइन नि त, बुढाबुढीको झगडा जस्तो होइन नि यो माताहरूसँग क्वेसन गरे जस्तो होइन नि, यो मुलुक बनाउने कुरो हुँदैछ।
बात तो सही है।
र तपाईँले केपी ओलीको कुरा सोध्नु भएको होइन भाइले? हेलो, को हो केपी ओलीको कुरा सुन्ने? हजुरबुवाको विषयमा हेर्नुहोस्, प्रमाण घुसको प्रमाण हुँदैन कहिल्यै भाइ। अनि देश चलाउन मलाई ठुलो कुरो होइन।
सक्नुहुन्छ देश चलाउन दुर्गा प्रसाईले?
कि अनि यिनीहरूको भन्दा चाहिँ नि 20,000 गुणा राम्रो चलाउँछु।
नाटकै हो, नाटकै हो, नौटंकी नै हो।
अब त के त यो आन्दोलन सफल भयो भने त तपाईँ प्रधानमन्त्री खाने होला नि त।
होइन, म खाँदिनँ, म खप्तडमा गएर बस्छु, मलाई त्योसँग मलाई मतलब छैन।
परिवर्तन भयो भने तपाईँलाई केही नचाहिने?
होइन, नेपाली नागरिक दुर्गा प्रसाई तँमा भिजन छ, तैँले गर्न सक्छस् भनेर भन्यो भनेदेखि म आम रेडी।
जुन पद पनि।
जुन पद पनि म नेपाल त अम्ला नचाएर चलाइदिन्छु। अहिले आएर फाइल खोल्ने भनेर प्रचण्डले भन्नुभयो नि, त फाइल खोलौँ न, फाइल खोलौँ।
प्रचण्ड खोल्नु भएको छ धमाधम फाइल, नक्कली भुटानी शरणार्थी प्रकरण।
ए तेरिका दरबार हत्याकाण्डको खोलौँ, मदन भण्डारीको खोलौँ। 22 वर्षसम्म कसको भेडा चराउन गएका थिए यिनीहरू, कसको बाख्रा चराउन गएका थिए र अनि अहिले खोलौँ खोलौँ भनेर जिस्क्याउनु। नआए पनि नि अब हामीले देश अगाडि, राजा आएनन् भने पनि हामीले राजा पर्खेर बस्छ दुर्गा प्रसाईले। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता, के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छ। किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा, किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हो, कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन? गोविन्द केसी चाहिँ नि के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ अनि टिचिङबाट फुत्त उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, डिप लगाएर अनसन बस्थ्यो उसको है। हो, ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस चाहिँ। सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसीले।
Are you comedy me?
नेपालभरिका नेपालीलाई सटरमा राखेर बिना पैसा काम लगाइरहेको छ। अनि के भन्छन्, म मालिक, मेरो दोकान, तपाईँ चुप लाग्नु न, हेलो, तपाईँ चुप लाग्नु न, हेलो। कुलमानजीले अस्ति भन्दै हुनुहुन्थ्यो, अबको 10 वर्ष पछाडि म त बिजुली फ्रीमा दिन सक्छु भन्नु। म बिजुली फ्रीमा दिने होइन, महिनाको 5 लाख कमाउने बनाउन बिजुली आफै किन्छ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
जता गयो जेनजी नै जेनजी, फिकलको एउटै जेनजी, इलामको अर्को जेनजी, ताप्लेजुङको अर्को जेनजी, पशुपतिनगरको अर्को जेनजी, जेनजी जेनजी, काठमाडौँमा गयो जो पनि जेनजी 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 भन्दा भन्दा नाक लाग्यो। म तपाईँहरूलाई एउटा चाहिँ के भन्न आएको भने 20 लाख भन्दा मुनिको ऋण केही न केही, जस्तो 16% ब्याज थियो हिजो, आज कमसेकम 6%मा आयो होइन? आगे आएन कि भात खानु भएको छैन तपाईँहरूले? अलिक बोल्नुहोस् न। मलाई हिजो बेलुका नातिले जुत्ताले झटारो हान्दाखेरि एक आलामा लाग्यो, तर आनन्द आयो क्या, नातिले जुत्ताले हान्यो, कुदेर आउँछ मलाई, लात्ताले हान्छ। आज दुध लगेर तपाईँहरूले त्यो के भन्छ डेरीमा दिएर डेरीबाट घिउ लिनु परेको छ, छ कि छैन? अनि तपाईँहरू त्यो घिउ लगेर त्यो ब्याङ्कलाई पनि घिउ किस्ता बुझाइदिनु नि। मैले त अस्ति भन्ने प्रधानमन्त्रीलाई, यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो, पावर एक्सर्साइज गरेर निकाल्नुहोस्। विज्ञलाई सोध्छु भन्ने हुन्थ्यो, के को विज्ञलाई सोध्नुहुन्छ? विज्ञ र बुद्धिजीवीले बिगारेको देश हो यो।
मेरो खराब बानी छ, मेरो खराब।
अब एउटा सरकार केपी ओलीको सरकार हुन्जेल केपी ओलीले बाङ्गा अम्ला घुमाएर सिधाइदिइहाल्यो। अर्को गतिलो आउँछ भनेर भनेको अर्को झन् के आयो आयो।
खत्तम।
जस्तो कि
भोलि तपाईँ प्रधानमन्त्री बन्नु होला, तर कर्मचारीले तपाईँले भने मान्छ भने
मैले एउटा कुरो के छ भने नि, कर्म महिनाको 1 लाख ब्युरोक्रेसी।
हाम्रो देशमा त ब्युरोक्रेसीको प्रभाव छ। तपाईँको निर्णय कारवाही हुन्छ, कहाँबाट ल्याएर दिनुहुन्छ पैसा, कहाँबाट ल्याउने?
तपाईँलाई एउटा कुरा थाहा छ, मेरो निर्णय कारवाही, मेरो निर्णय एकछिन, पैसै पैसा छ यहाँ, पैसै पैसा छ, तपाईँले पनि नजानेको छ। बिचरा गोविन्द केसी चाहिँ नि के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ, अनि टिचिङबाट फुत्त उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, डिप लगाएर अनसन बस्थ्यो उसको है। हो, ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस चाहिँ। सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसीले।
Are you comedy me?
नेपालभरिका नेपालीलाई सटरमा राखेर बिना पैसा काम लगाइरहेको छ। अनि के भन्छन्, म मालिक, मेरो दोकान, तपाईँ चुप लाग्नु न, हेलो, तपाईँ चुप लाग्नु न, हेलो। कुलमानजीले अस्ति भन्दै हुनुहुन्थ्यो, अबको 10 वर्ष पछाडि म त बिजुली फ्रीमा दिन सक्छु भन्नु। म बिजुली फ्रीमा दिने होइन, महिनाको 5 लाख कमाउने बनाउन बिजुली आफै किन्छ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
जता गयो जेनजी नै जेनजी, फिकलको एउटै जेनजी, इलामको अर्को जेनजी, ताप्लेजुङको अर्को जेनजी, पशुपतिनगरको अर्को जेनजी, जेनजी जेनजी, काठमाडौँमा गयो जो पनि जेनजी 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 भन्दा भन्दा नाक लागिसक्यो मलाई, के को जेनजी? धोकाइ खाने काम नगर्नु। जुन नाम कमाउनु भएको छ नि प्रकाश सपुतले, रासपाको सांसद हुनुभन्दा अहिले नाम कमाएको छ नि त। रिमा विश्वकर्माको नामै छ, एलिजाको आफ्नै छ होइन, फिल्म सिल्म खेल्थिन् यी, फेरि यिनको फेरि ठेगान रहन्छ क्या, छिनछिनमा फेरिएको फेरिएको हाम्रो निकोलस जस्तो। अब यो भाइको विषयमा त के हो भन्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ त, प्लान्टेड मान्छे हुन्। मसँग पनि एक दुईपल्ट कुरा भयो, उहाँले मलाई, उहाँले त्यो अरूलाई हल्ला जस्तो मलाई हल्लाउन खोज्नु हुँदो रहेछ, थर्काउनु हुँदो रहेछ कस कसलाई होइन।
तपाईँलाई पनि थर्काउनु हो?
मलाई त थर्काउँदाखेरि त फेरि राम्रो हुँदैन नि त, म त फेरि जाई कटक गर्ने होइन नि, झिकी कटक गर्ने हो नि त। स्वाधीनताको कुरामा जुन छ नि, आत्मरक्षाको कुरामा चाहिँ महेश बस्नेतजीहरू हजुरबाबुहरूले जुन स्ट्यान्ड लिएको छ नि, प्रचण्ड चाहिँ तपाईँको के हो भने नि, त्यहाँभन्दा मैले के भन्ने?
यो जो जेनजीको नाममा भएको प्रदर्शनको क्रममा सुशासन र भ्रष्टाचार उन्मूलनको पनि मुद्दा थियो नि, यसले त्यसतर्फ केही काम गर्दैन,
त्यो त गइगयो नि, त्यो त भ्रष्टाचारीलाई थुन्छु भन्ने उन्मूलन त्यो त गयो,
मतलब केही काम गर्दैनन्।
बिचरा बसेर उठ्न सक्दिनँ। के छन् फेसन चलेको छ, यो फेसन डिजाइन जस्तो नि, हिरो पनि गएको छ, हिरोनी पनि गएको छ, जम्मै गएको छ, डिजाइन जस्तो क्या। कोही बारुली कम्मरको भएका पनि गएका छन् नि त। म किन गइनँ? म जित्थेँ नि, मैले झापाबाट जहाँबाट खुट्टा टेकेँ नि त्यहाँबाट जित्छु, भोट माग्न जानु पर्दैन, जित्छु।
भोट नमागी जित्नुहुन्छ।
ऊ शेरबहादुरको सालो छ नि हो, भूषण राणाको नाममा छ सबै सम्पत्ति। मैले भन्दै थिएँ यहाँबाट। अब केपी ओलीको के तपाईँलाई थाहा छ? विष्णु रिमाल, अघि मैले भने नि दिनको 1 अरब। अचकर अली IT in charge KP ओलीको, विष्णु रिमाल शङ्कर पोखरेलको बुढी, ईश्वर पोखरेलको छोरा, कान्तिपुरको कैलाश सिरायाको छोरा। अब अरू नाम नभनौँ फेरि तपाईँलाई अप्ठ्यारो पर्छ।
मेरो खराब बानी छ, मेरो खराब।
राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नु चाहिँ, महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।